अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। पिछली वीडियो यानी पिछली क्लास में हमने आपको सूरत तौबा आयात नंबर 17 से आयात नंबर 37 तक की आयात की तिलावत सुनाई थी। आज इंशाअल्लाह सुम्मा अल्हम्दुलिल्लाह हम इससे अगली आयात यानी आयात नंबर 38 से मज़ीद आयात मुबारक की तिलावत आपको सुनाएंगे। तो समाअत कुरान मजीद और समाअत तिलावत की नीयत फरमा लीजिए और बाअदब होकर कुरान मजीद की तिलावत सुनें और दूसरों को भी सुनवाएं। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू मा लकुम इज़ा क़ील लकुम उनफिरू फ़ी सबीलिल्लाहि इस्साक़ल्तुम इलल अर्द अरदीतुम बिल हयातिद दुनिया मिनल आख़िरति फमा मताउल हयातिद दुनिया फ़िल आख़िरति इल्ला क़लील। इल्ला तनफिरू युअज़्ज़िबकुम अज़ाबन अलीमन वयस्तब्दिल क़ौमन ग़ैरकुम वला तदुर्रूहु शैअन वल्लाहु अला कुल्लि शैइन क़दीर। इल्ला तंसुरूहु फ़क़द नसरहुल्लाहु इज़ अख़रजहुल्लज़ीन कफ़रू सानिय इस्नैनि इज़ हुमा फ़िल ग़ारि इज़ यक़ूलु लिसाहिबिही ला तहज़न इन्नल्लाह मअना। फ़अन्ज़लल्लाहु सकीनतहु अलैहि वअय्यदहु बिजुनूदिन लम तरौहा वजअल कलिमतल्लज़ीन कफ़रुस्सुफ़्ला वकलिमतुल्लाहि हियल उल्या वल्लाहु अज़ीज़ुन हकीम। इन्फिरू खिफ़ाफ़न व सिक़ालन वजाहिदू बिअम्वालिकुम व अनफुसिकुम फ़ी सबीलिल्लाह ज़ालिकुम खैरुल लकुम इन कुंतुम तअलमून। लौ कान अरदन क़रीबन व सफ़रन क़ासिदन लत्तबऊका वलाकिन बउदत अलैहिमुश शुक़्क़ह वसयहलिफून बिल्लाहि लव इस्ततअना लख़रजना मअकुम युहलिकून अनफुसहुम वल्लाहु यअलमु इन्नहुम लकाज़िबून। अफ़ल्लाहु अन्का लिमा अज़िन्त लहुम हत्ता यतबय्यन लकल्लज़ीन सदक़ू व तअलमल काज़िबीन। ला यस्तअज़िनुकल्लज़ीन युमिनून बिल्लाहि वल यौमिल आख़िरि अन युजाहिदू बिअम्वालिहिम व अनफुसिहिम वल्लाहु अलीमुम बिल मुत्तक़ीन। इन्नमा यस्तअज़िनुकल्लज़ीन ला युमिनून बिल्लाहि वला बिल यौमिल आख़िरि वर्ताबत क़ुलूबुहुम फ़हुम फ़ी रैबिहिम यतरद्ददून। वलौ अरादुल खुरूज लअअद्दू लहु उद्दतन वलाकिन करिहल्लाहु बिआसहुम फसब्बतहुम वक़ील अक़उदू मअल क़ाइदीन। लौ खरजू फ़ीकुम मा ज़ादूकुम इल्ला ख़बालन वलअौदअू खिलालकुम यबग़ूनकुमुल फितना वफ़ीकुम सम्माऊन लहुम वल्लाहु अलीमुम बिज़्ज़ालिमीन। लक़द इब्तग़ौल फितनत मिन क़ब्लु वक़ल्लबू लकल उमूर हत्ता जाअल हक़्क़ु वज़हर अम्रुल्लाहि वहुम कारिहून। वमिनहुम मन यक़ूलु उज़न ली वला तफ़्तिन्नी ألا في الفتنة سقطوا وإن جهنم لمحيطة بالكافرين. إن تصبك حسنة تسؤهم وإن تصبك مصيبة يقولوا قد أخذنا أمرنا من قبل ويتولوا وهم فرحون. قل لن يصيبنا إلا ما كتب الله لنا هو مولانا وعلى الله فليتوكل المؤمنون. قل هل تربصون بنا إلا إحدى الحسنيين ونحن نتربص بكم أن يصيبكم الله بعذاب من عنده أو بأيدينا فتربصوا إنا معكم متربصون. قل أنفقوا طوعا أو كرها لن يتقبل منكم إنكم كنتم قوما فاسقين. وما منعهم أن تقبل منهم نفقاتهم إلا أنهم كفروا بالله وبرسوله ولا يأتون الصلاة إلا وهم كسالى ولا ينفقون إلا وهم كارهون. فلا تعجبك أموالهم ولا أولادهم إنما يريد الله ليعذبهم بها في الحياة الدنيا وتزهق أنفسهم وهم كافرون. ويحلفون بالله إنهم لمنكم وما هم منكم ولكنهم قوم يفرقون. لو يجدون ملجأ أو مغارات أو مدخلا لولوا إليه وهم يجمحون. ومنهم من يلمزك في الصدقات فإن أعطوا منها رضوا وإن لم يعطوا منها إذا هم يسخطون. ولو أنهم رضوا ما آتاهم الله ورسوله وقالوا حسبنا الله سيؤتينا الله من فضله ورسوله إنا إلى الله راغبون. صدق الله العظيم.
سماعت فرمانے کے لیے جزاک اللہ خیرا احسن الجزاء فی الدارین۔ وعلیکم السلام ورحمۃ اللہ وبرکاتہ۔ اپنی قیمتی آراء سے اور نصائح اور مشوروں سے مجھے کمنٹس باکس میں نوازیے، آپ کی عین نوازش ہوگی۔ جزاک اللہ۔